लो क्यापमा जहाँ मन लाग्छ त्यहाँ तपाईँले किन्दा हुन्छ।
अब मार्केट बुम हो सर?
अहिले त 200 पोइन्ट झरेर भुल भइरहेछ, भुल हो कि होइन थाहा छैन।
होइन, अब चाहिँ बुल हुनेवाला छ भनेर अब सुनेको थिएँ। अब अलिअलि भएको इन्भेस्ट गरेँ है, अब के हुन्छ होला सर भनेर।
हजुर हुन्छ, अब राम्रै हुन्छ। हजुर
राम्रै हुन्छ है?
हजुर।
त्यही सोध्नलाई हो। अरू अहिले लेटेस्ट कुनमा इन्भेस्ट गर्दा ठिक होला सर?
मैले नाम चाहिँ डाइरेक्ट
स्क्रिप्ट भनिदिनु न एउटा दुइटा यसो।
अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कतिर ध्यान दिनुहोस्।
डेभलपमेन्ट ब्याङ्क सिन्धु यताउता होला नि सर? हजुरको छ है सिन्धु, कोरल बल होइन?
हजुर तपाईँलाई सबै थाहा छ त, के
होइन, त्यही पनि सेफ ल्यान्डिङ हुनु पर्यो सर। म दुई तिनवटा फसेको छु क्या, त्यसैले।
नफसे थोरै मजा आउँछ, अलिअलि फस्नु पनि पर्छ।
तर जिएफसिएलमा मैले राम्रो इन्कम गरेको थिएँ दसैँतिर होइन, राम्रो इन्कम गरेको थिएँ। त्यसपछि म फसेको एसएफसिएल अनि जियुएफएल अनि त्यसपछि प्रोग्रेसिभ, तिनवटामा चाहिँ एकदम फसेँ म।
अब त्यो मैले ठ्याक्कै छोडेको टाइममा पर्नु भयो कि फाइन।
त्यही बेला पर्यो होला। जिएफसिएलमा चाहिँ राम्रो इन्कम गरेको थिएँ मैले, राम्रै पैसा कमाएको थिएँ। के गर्ने अब, गाह्रो छ सर।
अब अल्ट्रा लो क्यापमा कमाउने बेला आउँछ।
त्यही भने त्यसो भए अब डेभलपमेन्टतिर जाने हो नि त सर?
हजुर डेभलपमेन्ट नै गर्ने हो नि, देशको पनि हाम्रो पनि।
ए हुन्छ सर। अब त्यसो भए अर्को यो फाइनेन्सतिर चाहिँ हजुर कहिले जाने त?
हस्
यसो गरिदिनु भए हुन्थ्यो अलिअलि
पुगिसक्यो फाइनेन्स। हजुर
है। त्यही भने गाह्रो भयो त।
गाह्रो छैन, अब यतातिर आउनुहोस्, यता कमाउनु।
अब त्यही त्यो सिफ्ट गर्ने विचार गरिराखेको छु। अब जुनमा जुन छ नि जस ठ्याक्क त्यो ब्यालेन्स मिलाउने हिसाबले सिफ्ट गरौँ कि सोचेको छु। अब यसो हेरेर गर्नु पर्ला।
हस्
हुन्छ sir, thank you.
Thank you. अरू साथीहरू
उनी पर्नुहुन्छ क्या गर्मी भयो।
गर्मी भयो,
ए, किन हाँसिया?
एसी चलाउनु न, एसी। ल
हामीलाई त जाडो छ यहाँ।
काठमाडौँ चाहिँ जाडो छ।
हो होइन, काठमाडौँमा भन्दा झन् म यहाँ भएको ठाउँमा धेरै जाडो छ।
तपाईँ कुन ठाउँ हुनुहुन्छ?
म टिका भैरव लेले ललितपुरको कुनामा पर्छु।
अनि
हजुर,
अरू भन्नुहोस्।
अरू मेरो सबै ठिकै छ। अब एकचोटि टक्क भाउजू पनि जाने भन्दै होसिन्थे, ल जाऊँ न त जाऊँ, एक दिन तपाईँहरू म जाउँला अनि यसो बुझौँला भनेको छु। भाउजूलाई पनि लिएर आउँछु।
हजुरले सेयरमा लगानी गर्नुहुन्छ?
नै म गर्छु भन्ने कुरा गर्नुभएको छ, अनि गऱ्यो भने हामी दुईजना सँगै गर्ने
आज लेडिज स्पेसल हो के साथीहरू, मात्र लेडिजहरू माथि छन्।
त्यस्तो पनि हुन्छ र?
त हिजो अस्ति मात्र त्यो के भन्छ वुमेन्स डे गएन,
2 दिन भयो।
2 दिन भयो, त्यसैले त आज सबै लेडिजको पालो आएको छ।
धन्यवाद हजुर, धन्यवाद।
लेडिज इम्पावरमेन्ट गर्नु परेन?
हो नि।
सबैको लेडिजको पनि पालो आउने रहेछ, हाम्रो पनि पालो आउने रहेछ नि त।
त्यही त। ल अरू लेडिजहरूले बोल्नुहोस्।
आउनुहोस् है आउनुहोस् हाम्रो दिपेन्द्रजीको लाइभमा।
आज मात्र लेडिजहरूको पालो छ, केटाहरूले हात नउठाए पनि हुन्छ। लेडिज।
कतिजनाले ताली, कतिजनाले अलिअलि केटाहरूले गाली पनि दिएको देखिरहेको थिएँ मैले अस्ति। त्यो बुझ्दै नबुझिकन प्याच्च बोल्न आएको थियो एकजना, फ्याट्टै काटिदिनु भयो हजुरले। म त्यतिखेर बसिरहेको थिएँ।
ताली र गाली त सधैँ त्यस्तै हो नि।
कहाँ ताली पाउनलाई त्यति सजिलो कहाँ छ र? तर उहाँले गाली भन्दा ताली नै धेरै पाइराख्नु भएको त। चर्चा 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 गल्ली गल्ली होइन।
होइन, गालीले पनि चर्चै हुन्छ के एक तरिकाले।
हो नि।
मान्छे चिनिन्छ नि।
मान्छे चिनेर ब्लक गरिन्छ हाम्रोमा।
हो,
हो नि।
त्यो चाहिँ सही हो है।
कतिजनाले गर्नुभयो त्यसो होइन?
थुप्रैलाई गरियो नि,
फलोवर लिस्ट भन्दा ब्लक लिस्ट धेर होला नि फेरि।
केही फरक पर्दैन।
खाना खानुभयो?
हजुर खाइसक्यो।
हजुरको कपाल एकदमै लट्ठ परेछ कि त्यो क्याप लाएर बसिछ है। सुहाइलो।
मलाई टोपी लगाइदिनु भएको छ।
हजुरलाई त कपाल लट्ठ देखेर।
त्यो सिधा गराउँदा राम्रो देख्दैन कि, यस्तै राम्रो देख्छ भन्छ
हो।
त्यसैले।
आइसिएफसीको कसैले सोधिदिनुहोस् न, लेख्नु भएको रहेछ, कसले लेख्नुभयो?
मलाई यो बारेमा अब खासै केही थाहा छैन, म अहिले केही नसोधौँ, अब हजुरहरूको काम हुन्छ, हजुरहरू सोधिस्यो न त, कुरा गरेस्यो। म त अब अझै गएर मेन बोससँग भेट्ने हो, मिटिङ बस्ने हो टक्क, अनि त्यहाँपछि फर्र बोलौँ न।
अनि झुप्पै 3.5 करोड रुपियाँ लगानी गर्न आउँदै हुनुहुन्छ, हेर्नुहोस् मार्केट हल्लिनेवाला छ।
हो त,
निशा लामाजीको 3.5 करोड सिधै मार्केटमा आउनेवाला छ, होइन?
हो त,
Welcome welcome.
झोला बोकेर हिँड्ने चाहिँ नबनाइस्यो है, बोकेर त आउँला म।
झोला बोकेर हिँड्दै पनि केही फरक पर्दैन क्या, 2-4 दिन मात्रै हो मार्केट घट्ने भनेको। मार्केट धेरै घटे 6-7 महिना त घट्ला नै, त्यस पछाडि त बढ्छ।
त्यही त।
सधैँ त घटिराख्दैन नि त हौ मार्केट पनि।
निशा लामा फेरि फ्लाइट खोज्दै हिँड्नु पर्ला, कहाँ पाइन्छ हजुर?
बराईको
मलाई त माया लागेर नि हजुरको घरमा दिनु होला है एउटा रुम त त्यतिखेर त।
घरै हजुरहरूको, हजुर किन टेन्सन लिनु भयो?
ए हो नि, हामी सबैको र त सबैजना जम्मा हुनु भएको छ त नि।
हजुर, मेरो घर पनि, मेरो फेसबुक पनि, मेरो टिकटक पनि सबै हजुरहरूकै हो।
हो नि, हुन्छ हजुरहरू इन्जोय गरेछु, यसो कुरासुरा गर्नुहोस् कामको है। म अब सुत्छु, भोलि मेरो अलि काम छ।
हस्, bye bye, good night.
हस्, गुड नाइट।
आज त अलिक फ्रेस देखिनु भएको छ, सन्चो भयो त।
यति यति धेरै समय टाइम दिनुभएकोमा thank you so much.
Thank you for coming, bye bye.
हस् हस्, बाई।
लास्ट आवरमा circuit हान्छ भनेको खै त सिन कता उड्यो उड्यो
Lady, यस्तै हो, सपनाहरू उडायो
उडायो उड्यो।
आज त उडाउनु मात्रै होइन, पुरै डुबायो भन्ने जस्तै नै हो।
है। के भन्ने मार्केट,
पुरै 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 चुर्लुकमै डुबायो भने जस्तै हो आज त।
त्यही त, आज त एकदमै बवालै भएछ। के गर्ने के गर्ने, तर फर्किन्छ होला अब बजार फर्किँदा अलिक राम्रै फर्किन्छ होला अल्ट्रा लो क्याप।
आशा गरौँ भन्नु पर्ला। अब आजको अवस्था हेरेर चाहिँ बोल्न सक्ने कुनै ठाउँै छैन होइन।
अब एउटामा त जसरी त्यसरी पनि सर्किट लगाइयो, त्यसको पनि सर्किट तोडिएको थियो, त्यसमा पनि सप्लाई आएको थियो।
सर, भदौसम्म मार्केट बुम भन्छ त, मार्केटमा हल्ला त्यस्तै छ
हजुर, मार्केट त हामी पोजिटिभ नै छौँ मार्केटको लागि।
है, भदौमा बुम भन्छ अनि आफ्नो स्क्रिप्ट चाहिँ डबल हुन्छ भन्ने सुन्नमा आयो सर, कतिको सत्यता छ सर?
पक्कै सही कुरा हो।
राइट है?
हजुर,
ढुक्क साथ मार्केटमा इन्भेस्ट गरे हुन्छ नि होइन सर?
100%।
स्क्रिप्ट चाहिँ अलिकति के अरे सेलेक्ट गर्न गाह्रो हुन्छ, अब त्यही हो कि के कुनै स्क्रिप्टमा कमाइन्छ, कुनै स्क्रिप्टमा अब गुमाइन्छ है, अलिकति गाह्रो चाहिँ गाह्रै छ।
जीवन भनेको होइन, कहिले सुख कहिले दुःख, त्यस्तै सेयर मार्केट कहिले तपाईँको नाफा कहिले नोक्सान, होइन?
हो हुन चाहिँ है, धेरै कमायो भने त फेरि अरबपति भइन्छ होला फेरि।
हुन्छ।
अनि कहाँ मान्छेलाई मान्छे गन्दैन, धेरै पैसा कमायो भने। त्यसैले ठ्याक्कै कमाउनु पर्छ
हामी अरबपति होइन, हामी ठिक्क लखपतिमै ठिक छौँ।
लिमिटेसन हुनु पर्यो।
होइन, एकदम ठिक्क कमाइयो भने तपाईँको अनि हामी मजाले एकअर्कासँग यहाँ दुःख सुख बाँड्न यहाँ बस्न सक्छौँ नि।
हजुर, त्यही भने। अनि HRL र अनि अर्को एउटा छ नि एउटा त्यो ठुलो, त्यो चाहिँ अलि राम्रै बढ्छ भन्ने सुन्नमा आएको थियो सर।
पुगिसक्यो हजुर, बेचिसकेँ मैले त किनेर।
HRL है,
हजुर,
किन्ने विचार गरेको थिएँ, अलिकति बढ्यो, किन्नै पाएन
अब किनेर फाइदा नहोला कि?
HRL।
हजुर,
अनि NRIC नि सर,
एउटै हो यार, 1400 1500मा कसले किन्छ तिनीहरू?
HRL त घटे जस्तो लागेको थियो आज, 1000 चान्सरमा देखिरहेको थिएँ मैले हिजो कि आज हो।
अनि 50-100 रुपियाँको लागि गेम खेल्ने होइन नि,
हजारै आएको र।
ए ए ए
गेम जहिले पनि ठुलो खेल्ने हो कि, दोबर हुनु पर्यो कम्तीमा।
स्क्रिप्ट जुनले पनि लो क्यापकोले पनि मिडियम क्यापकोले नि हाई क्यापकोले पनि जस हुनु पर्यो त्यही अनुसारले नि सर।
हजुर,
त्यही भने हामी पनि भर्खर भर्खर सिकिरहेको, अलिकति गाह्रै छ सेयर मार्केट बुझ्न है।
होइन गाह्रो।
सिन्धुको त म पनि वेटमै हो हुन चाहिँ, अब कहिले डबल पुग्छ भन्ने मात्रै हो।
दिपेन्द्र सर नमस्ते।
नमस्ते हजुर।
सर एमएलबिएलमा आज सर्किट लागेको थियो, के छ सर यसको हालखबर?
अलिअलि खाएको थिएँ, हालखबर त त्यस्तै हो, हाई क्याप त हाई क्यापै हो।
हजुरले नै खाएको हो सर?
अलिकति
अँ त्यस्तै त्यस्तै लागेर यसो दिउँसो देखाएको थियो, सर्किटै लागेको थियो, त्यही भएर हजुर छिर्नु भयो कि भनेर। हामी पनि जाँदा हुन्छ सर त्यतातिर? अब
म त लो क्यापमै जान भन्छु तपाईँहरूलाई।
एमएलबिएल चाहिँ के गर्नु?
अब एमएलबिएल के हुन्छ भन्दा पनि होइन, अलिकति लङ टर्म जाने हो भने पनि तपाईँको लो क्यापमै जाँदा राम्रो हुन्छ।
लो क्याप चाहिँ त्यही हजुरसँग भएको चारवटा मध्ये त्यही होइन र?
त्यही हो।
ओके, हस् सर।
हस् मन्दिराजी,
दिपेन्द्र सर आजलाई चाहिँ म पनि निस्केँ ल, अलिकति काम छ हौ अहिले।
हस् म्याम,
भोलि फेरि भेटौँला होइन यही बेलामा।
हस् madam,
Dipendra sir, good night.
Good night हजुर। साथीहरू, जति घट्नु थियो बजार घटेको देखिसक्यौँ हामीहरूले होइन, सायद भोलिदेखि मार्केट फर्किन्छ मेरो हिसाबले, र
सकिन्छ सर भोलिदेखि।
फर्किनु पर्यो नि होइन। सो
खै के हो के हो, डर लागिसक्यो।
खै त डराउनु पर्दैन, त्यस्तो डरको कुरा छैन होइन।
हजुर।
हामीले के बुझ्नु पर्यो भने मार्केट जति तल जान्थ्यो तल गएपछि माथि नै आउँछ, माथि गएपछि तल नै जान्छ कि, सिधा यो त यथार्थ हो नि। सो के बुझ्नु पर्यो भने जति तल जान्थ्यो गइसक्यो, अब माथि आउँछ। सो चिन्ता मान्नु पर्दैन, भोलिदेखि मार्केट कमब्याक गर्छ। र हाम्रो स्क्रिप्ट।
एकछिन दाइ दाइ।
हजुर
हेलो,
हजुर
नमस्कार सर।
नमस्कार।
सर एमएलबिएल उडाउन खोज्नुभयो हो?
मैले खोजेको त छैन हजुर त्यस्तो केही,
हातेमालोबाट धेरै नै बल्क क्वान्टिटीमा हिजोबाटै म वाच गरिरहेको थिएँ, आज त किन्नै पाइएन, कित्तै भेटिएन।
मैले त्यस्तो किनेको होइन, अलिकति त्यो आफै चल्यो कि
हजुर। ए ए
केही साथीहरूलाई सपोर्ट गर्ने चक्करमा चल्यो कि, त्यही अरू के।
ए ए हुन्छ सर, मैले वाच लिस्टमा राखिरहेको थिएँ।
हुन्छ हजुर, त्यसले भोलि मार्केट फर्किन्छ होला मलाई त्यस्तो लाग्छ होइन।
हजुर।
अल्ट्रा लो क्यापको भविष्य राम्रो छ, चल्छ नै, चलाउँछौँ नै होइन। सो त्यसमा धेरै हजुरहरूले टेन्सन लिनु पर्दैन होइन, जस्ट बाई एन्ड रिल्याक्स भन्ने भनिन्छ होइन। धेरै त्यसमा टाउको दुखाइ नगर्नुहोस् होइन। र अरू के भन्ने, भोलिदेखि फर्किन्छ, हामी आफ्नो गन्तव्यमा अगाडि बढ्छौँ।
मार्केट जति घटे पनि तपाईँको अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू घटेको छैन, तिनीहरूमा बायर कन्सिस्टेन्ट छन्, बाई भइ नै रहेछ, राम्रो भइ नै रहेछ, हरियो भएको भएछ। सो चिन्ता नलिनु होला, होइन? अब मार्केट ओभरअल के हुन्छ भने त्यो पनि फर्किन्छ है। सो यसरी बुझौँ, यो बुलमा 3 गुणा 4 गुणा 5 गुणा हुने गरी आफ्नो स्ट्राटेजी बनाऊँ अहिले पनि, किनभने मार्केट तपाईँको 2700 वरिपरि छ, 3-4 गुणा हुन्छ होइन।
हजुर।
त्यति मैले भने, फेरि मैले भने म अहिलेसम्म पनि धेरै स्वस्थ भएको छुइनँ, त्यही पनि
अहिले त अलिक देखिरहेको
रिकभर भइरहेको छु र छिटै तपाईँहरूमा अझै राम्ररी आउँछु होइन। फलो नगरेका साथीहरूले फलो गर्नु होला, आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम, बाई।
छ।